महिलाले खुद्रा सामान बेच्ने प्रयोग गर्ने टेम्पो वन कर्मचारीले भिरबाट खसालिदिएपछि विवाद, अतिक्रमण हटाउने नाममा खोसे रोजीरोटी। दर्शकबिन, कैलालीको गोदावरी नगरपालिका–४ बाँसपानीमा वन अतिक्रमण हटाउने अभियानका क्रममा एक महिलाले जीविकोपार्जनका लागि प्रयोग गर्दै आएको टेम्पो वन कर्मचारीले भिरबाट खसालेको घटना सार्वजनिक भएपछि विवाद सर्किएको छ।
दृश्य तपाईले जुन देखिरहनु भएको छ यो कैलाली जिल्लाको दृश्य हो। कैलालीमा वनका कर्मचारीले सडक छेउमा राखिएको अटो यसरी भिरबाट खसालिदिएका छन्। शुक्रबार गोदावरी नगरपालिका–४ बाँसपानीकी धनादेवी धामीको जीएस टेम्पो वनका कर्मचारीले यसरी गाईमारे डाँडामा
भनेर म त कहीँ धकेल्दिएँ, म त टेम्पो नै झुन्डेर गएको थिएँ, फालिदिएँ मलाई।
तर
फालिदिएका छन्।
मैले फाल्ने कुरै
त्यो वनको अनि त्यत्रो त्यो घर ल्याउने कुरालाई त्यो साधनलाई त फाल्नु थिएन त। अनि तपाईँले रिक्वेस्टै गर्नु भएन है घर ल्याउने जाने।
फालिदिएँ त मैले घर ल्याउने जाने गरेको थिएँ। बिहान मैले हामीले यो वनका मान्छे आउन भने फालिदिएँ। बिहानै मैले गाडी पुरै मान्छे घर आएको थिएँ, घर आएको थियो, बुढा थियो। आज म गाडी फालिदिएँ भन्दा म उहाँ गइसकेँ। गइसकेपछि त मैले सामान गाडीभित्र सामान फालिहालेँ। त म सामान राखेर जाऊ, मेरो गाडी घर लैजाने, म अहिले पर्खु भने ढोकेँ। मैले कति मिहिनेत गरेर कमाइआएर के गर्नु, बाइकको गाडी हो मेरो, नफालिदेऊ। मैले कर तिरेको छु, गुनामा ल्याएको छु, तिरेको छु, चल्यो गाडी। मैले मेरो गाडी फाल्यो भने म पुलिसको गाडीलाई ढुवाइने हो मैले भनेको।
दर्शकबिन, अहिले सामाजिक सञ्जालमा एक महिलाको टेम्पो वन कर्मचारीले भिरबाट खसालिदिएको भिडियोले सामाजिक सञ्जालमा तातिरहेको छ। यो घटना हो कैलालीको भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका–४ को बाँसपानी भन्ने ठाउँको खुल्न आएको छ। पुरानो टेम्पोमा गोदावरीकै धनादेवी धामीले सडक छेउमा राखेर खुद्रा सामान बिक्री गरी जीविकोपार्जन गर्दै आएकी छिन्। सोही टेम्पो वन कर्मचारीले भिरबाट फालिदिएका हुन्। धामीले टेम्पोबाट कर्मचारीले सामान झारेपछि टेम्पो घर लैजान्छु भन्दा पनि नमानी सडकबाट भिरमा खसालिदिएको बताएकी छिन्। अहिले सोही घटना लिएर विभिन्न तरिकाले आलोचना भइरहेको छ। यो घटनामा डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले धामीले सडक छेउमा टेम्पो राखेर वन अतिक्रमणमा गरेको भन्दै भिरबाट फालेको बताएका छन्। सोही घटनामा डिभिजन वन कार्यालय धनगढीका प्रमुख राम बिचारी ठाकुरले भने पटक पटक हटाउन निर्देशन गर्दा पनि नमानेको दावी गर्दै हटाउने प्रयासमा कर्मचारीलाई गाली गलौज गरेपछि उक्त स्थिति सिर्जना भएको दावी गरेका छन्। धामीले सडकमा चलाउन नमिल्ने पुरानो टेम्पोलाई पसलका रूपमा प्रयोग गर्दै आएकी थिइन्। सडक क्षेत्र अतिक्रमण गरेर राखिएको टेम्पो हटाउन विगत पुसदेखि नै उनलाई भन्दै आइरहेको ठाकुरले बताएका छन्। तर अहिलेसम्म नहटाएको देखिएपछि कर्मचारी खाली गर्न पुगेको ठाकुरको भनाइरहेको छ। त्यतिबेला उनले गाली गलौज गरेपछि आवेशमा त्यस्तो हुन पुगेको स्वीकार गरेका छन्।
गाईमारे चुरे वन क्षेत्रमा अतिक्रमण हटाउने सिलसिलामा वन कर्मचारीले सडकमा राखेको टेम्पो भिरबाट खसालेको भन्ने विषय सामाजिक सञ्जालमा सम्प्रेषित अफवाहहरू प्रति डिभिजन वन कार्यालयको गम्भीर ध्यान आकर्षण हुनुको साथै आम नागरिकमा भ्रामक बुझाइ नपरोस् भनी यथार्थ वास्तविकता स्पष्ट पार्न चाहन्छौँ। उल्लेखित अतिक्रमित वन क्षेत्र नेपालकै अत्यन्त संवेदनशील र कमजोर पर्यावरणीय प्रणाली रहेको चुरे क्षेत्र अन्तर्गत पर्दछ। यस क्षेत्रमा सडक किनारको सार्वजनिक वन क्षेत्रलाई गैर कानुनी ढङ्गले भागबण्डा गरी भित्री रूपमा बेचबिखन गर्ने र खोका छाप्राहरू खडा गरी सरकारी वन जमिन कब्जा गर्ने श्रृङ्खला विगत लामो समयदेखि चल्दै आएकोले वन प्रशासनले यसलाई समय समयमा नियन्त्रण गर्दै आइरहेको थियो। यसै क्रममा विगत 5 महिना अघिदेखि सो क्षेत्रमा पुनः अवैध खोका छाप्राहरू खडा गरिएका थिए। सामाजिक सञ्जालमा प्रचार गरिए जस्तो उक्त टेम्पो कुनै गुड्ने वा चालु हालतमा रहेको सवारी साधन नभई चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको र धकेलेर सार्न समेत गाह्रो हुने फलामे अस्थिपञ्जर मात्र थियो, जसलाई केवल वन क्षेत्र अतिक्रमण गर्ने उद्देश्यले पसलको टहरो खोकाको रूपमा त्यहाँ स्थापना गरिएको थियो। सो कवाडी ढाँचालाई एक महिना अगाडि नै हटाउन निर्देशन दिँदा सँगैको अन्य 10 छाप्राहरू हटे तापनि सो कथित टेम्पोका सञ्चालक घनश्याम धामीले अटेर गरी नहटाएकोमा वन कर्मचारीहरूले धकेलेर उक्त टेम्पोलाई निजको घरसम्म पुर्याइदिएका थिए। तत्पश्चात उक्त टेम्पो निजले पुनः सोही ठाउँमा ल्याई राखी पसल सञ्चालन गर्दै आएका थिए। यसपटक पनि उक्त टेम्पोलाई हटाउन निर्देशन दिँदा निज टेम्पो नहटाउने, जे गरे गर्नुस् भन्दै अटेर गरी गाली गलौजमा उत्रेका थिए। मिति 2083 जेठ 29 गते पुनः अतिक्रमण हटाउने अभियान चलिरहेको अवस्थामा वन टोलीले सो गुडाउन नमिल्ने टेम्पोलाई बल प्रयोग गरी पन्छाउन खोजेको थियो। सोही क्रममा भिरालो भौगोलिक सतह र सन्तुलनको कारण सो कबाडी टेम्पोको अस्थिपञ्जर अनियन्त्रित भई दुर्घटनावश भिरबाट खस्न पुगेको यथार्थ जानकारी गराउन चाहन्छौँ।
यो त अति नै भयो सरकार। यस्ता कर्मचारीहरूलाई तत्काल कारवाही गरियोस् र उहाँ दिदीको त्यो जति क्षति भएको छ सम्पूर्ण खर्च चाहिँ ती कर्मचारीको तलब भत्ताबाट भरपाई गरियोस्। यस्ता कर्मचारीहरूलाई लात हानेर निकालियोस्।
गाडीभित्र सामान फालिहाले त म सामान राखेर दियो, मेरो गाडी घर लैजाने, म अहिले पर्खु भने ढोके। मैले कति मिहिनेत गरेर कमाइ रुपियाँ गर्नु बाइकको गाडी हो मेरी, नफालिदियो। मैले कर तिरेको छु, जुनमा ल्याएको छु, तिरेको छु, चल्यो गाडी। मैले मेरो गाडी फाल्यो भने म पुलिसको गाडीले ढुवाइने हो मैले भनेको।
त्यही त, त्यो गाडी चाहिँ सधैँ घर ल्याउनुहुन्थ्यो
गाडीमा घर ल्याउनुहुन्थ्यो बासातीको गाडी त।
सधैँ?
अँ आगा त उहाँमा राखेको थिएँ छैन, मैले चलाउने नै उहाँमा राखिदिएको थिएँ गाडी। सबैको एकसरो आयो फाले, कोही दोस्रो अचेल मैले उनो पेट अन्त चाहियो खानाकी ल्याए त, अनि मैले उनो ल्याउने गरेको थिएँ।
त्यो त गर्न मिल्यो व्यवहारको लागि तलब।
अब फालिदियो ड्राइभर उन्ज्या थिएन मसित।
गाउँले फाल्न गाउँले त्यो आइमाईले फाल्न लगायो।
गाउँले अब गाउँले एउटा त ल ठिक छ तम मान्छे गाडी घर लैग्या दोहोऱ्या ल दोहोऱ्या म ल्याउने छैन भने त दोस्रो दोहोऱ्या गाउँवालाले भनिदियो कि त्यो टेम्पोलाई फालेछ।
यो आइमाई पराउँदिन, उनी आइमाईले फलाउन लगायो। फेर्ता आइसकेको मान्छे, फेर्ता आइसकेका मान्छे, वनका मान्छे, अब त्यो जुन स्थानीय जो
अब फेरि त गइसकेका मान्छेलाई दोहोऱ्या लगाएर फालायो मेरो गाडी।
फाल्ने बेलामा भन्नु भएन, म घर लैजाने भन्नु भएन,
आइमाईले फेरि फर्काएर फाल्न लगायो।
घर लैजाने हो भने कति ढोके मैले, घर लैजाने हो भाइ, जुन फालिदेऊ जुन फालिदेऊ भने
फाल्न लगायो स्थानीय आइमाईले फाल्न लगायो।
फालिदिएर त्यहाँ म के गर्छु, तुलै मध्ये भनिदियो, तुलै मर्ने है भन्यो, फाल पौने जा पौने जा भनेर म पौने धकालिदियो।
के भन्यो?
म त टेम्पो नै झुन्डेर गएको थिएँ।
गरिबको टेम्पो भिरबाट झारिदियो, भाइरल भएपछि हाकिमको स्पष्टीकरण आएछ, त्यो पनि वाहियात। सुन्नुहोस् है त।
सामाजिक सञ्जालमा प्रचार गरिए जस्तो उक्त टेम्पो कुनै गुड्ने वा चालु हालतमा रहेको सवारी साधन नभई चक्का र इन्जिन पूर्ण रूपमा बिग्रिएको र धकेलेर सार्न समेत गाह्रो हुने फलामे अस्थिपञ्जर मात्र थियो।
चक्का थिएन, गुड्ने अवस्थामा थिएन, अनि यो चाहिँ के हो त?
दृश्य तपाईँले जुन देखिरहनु भएको छ यो कैलाली जिल्लाको दृश्य हो। कैलाली।
वन टोलीले सो गुडाउन नमिल्ने टेम्पोलाई बल प्रयोग गरी पन्छाउन खोजेको थियो। सोही क्रममा भिरालो भौगोलिक सतह र सन्तुलनको कारण सो कबाडी टेम्पोको अस्थिपञ्जर अनियन्त्रित भई दुर्घटनावश भिरबाट खस्न पुगेको यथार्थ जानकारी गराउन चाहन्छौँ।
तपाईँहरूलाई के लाग्छ, हाकिम साहबले पत्रकार सम्मेलन गरेर टेम्पोमा चक्का छैन, त्यो इन्जिन पनि नभएको, अनि त्यसलाई धकेल्न यता सार्न खोज्दाखेरि, चाहिँ भिरबाट अनियन्त्रित भएर गएको भनेको छ नि होइन? भिडियोमा के हाकिम साहबले भने जस्तो देखिन्छ कि हाकिम साहबले चाहिँ आफ्नो कर्मचारी जोगाउनको लागि र जो जसले देख्नु भएको थियो यो भिडियो उहाँहरूलाई भ्रम छर्नको लागि पत्रकार सम्मेलन गरे जस्तो लाग्छ। कमेन्ट गर्न नबिर्सिनु होला।
गोदावरीको फुलचोकी हाइकिङ जाँदै हुनुहुन्छ भने चाहिँ एकदमै विचार पुर्याउनु होला है त। यो पछिल्लो समयमा चाहिँ त्यहाँ धेरै मान्छे बेपत्ता भएको र सम्पर्कविहीन भएको कारणले चाहिँ अहिले प्रहरीले चाहिँ त्यहाँनिर एक्लै हाइकिङ गर्न नजान चाहिँ जानकारी गराउनु भएको छ। यदि जाँदै हुनुहुन्छ भने चाहिँ समूह समूह मिलाएर 10-15 जनाको ग्रुप मिलेर चाहिँ हिँड्नु होला भनेर चाहिँ जानकारी गराउनु भएको छ। किनभने पछिल्लो समयमा एकदमै धेरै घटना घटेको होइन, अनि मान्छेहरू धेरै सम्पर्कविहीन भएको, फोन गर्दा पनि फोन नलाग्ने, त्यसरी बेपत्ता भएको कारणले चाहिँ यो सबै जानकारी गराएका हुन्। त्यसैले सबैजना एकदमै सचेत रहनु होला। जाँदै हुनुहुन्छ भने चाहिँ ग्रुपमा मात्रै जानु होला है त।